नमस्ते साथीभाइहरू, यस मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। लाइक सेयर कमेन्ट सबै गरिदिनु होला भएको जति। आज चाहिँ धेरै पछि 6 महिनापछि मैले के गरेँ त, 6 महिनापछि चाहिँ मैले आज घाममा कपडा सुकाएको छु है। किनकि होइन आज चाहिँ मेरो बिदा थियो, त्यही भएर कपडाहरू धोएँ अनि घाममा चाहिँ मैले कपडाहरू सुकाइसकेको छु, सुकाएँ के, किनकि 6 महिनापछि हो कि। आम्मामा 6 महिना हो यहाँ हो त, 6 महिना भनेको जहिले हिटर बालेर होइन कपडा सुकाउनु पर्थ्यो नि त। अनि आज चाहिँ टक्क घाममा सुकाइदिएको छु, किनकि यहाँ चाहिँ घाम लाग्न थाल्यो कि एक हप्ता जति भयो घाम लाग्न थालेको होइन। त्यही माथि आज चाहिँ एकदम राम्रो न्यानो घाम लागिराखेको छ, नेपालको त्यो पुसमाघको जस्तै के, पुसमाघमा हुन्छ नि एकदमै घाम तापिरहँ, त्यस्तै खालको घाम तापिरहेको खालको घाम छ होइन। त्यही माथि अनि आज बिदा, अनि कपडा चाहिँ एउटा फेरि यहाँ सुकाइदिएको छु है, साइकलको टाउकोमा सुकाउने ठाउँ हल्का नभएर के ठाउँहरू पनि छैन, त्यही भएर। अनि त्यो हामीले लगाइरहन्थ्यो नि सधैँ जुत्ता के, हिउँमा हिँड्दाखेरि हिउँमा देखाउँथेँ नि मैले। यो पनि आज चाहिँ मैले चट्टसँगले धोएँ होइन, धोएर राखिदिएको छु। अब यसलाई चाहिँ म चट्टसँगले प्लास्टिकमा पोको पारेर राख्ने हो। अब 6 महिनापछि यसको फेरि काम आउँछ डिसेम्बरबाट, त्यही भएर हो यसको काम आउँछ फेरि, त्यही भएर होइन फेरि किनिरहनु पनि सकिँदैन नि त, लास्ट महँगो छ। त्यही भएर यसलाई पछिको लागि धोएर चट्टसँगले अब प्लास्टिकमा पोको पारेर राख्ने हो। अनि यो चाहिँ मेरो कपडा अलिक यो गरुङको कपडा, अनि यो साइकलको टाउकोमा सुकाइदिएको छु राखेर। अनि हल्का कपडाहरू चाहिँ यहाँ सुकाइदिएको छु यसमा चट्टसँगले। अब सुक्छ 6 महिनापछि हो आमा, 6 महिनापछि आज सुकाउनु पाइयो। हिउँहरू देख्न सक्नुहुन्छ, खासै छैन हिउँहरू सबै लगभग हिउँहरू पनि अब यहाँनिर चाहिँ सकिसकेको छ पग्लेर, यी धेरै छैन थोरै छ है। यस्तो छ, मस्त घाम छ, देख्न सक्नुहुन्छ। यी अस्ति कति धेरै थियो हिउँहरू, अहिले त सबै सकिसक्यो हिउँहरू पग्लेर। अब हरियाली आउँछ होला, अब बसन्त छाउँछ होला होइन, प्रकृतिले बसन्त लिएर आउँछ होला, तर मेरो जिन्दगीमा चाहिँ कहिले आउने हो थाहा छैन यार। अनि यो चाहिँ हाम्रो भित्रको यो होइन, अनि यो चाहिँ मेरो रुम हो, यस्तो छ। यो चाहिँ मेरो रुम है, यो मेरो रुम हो। अनि यो माथिको रुम चाहिँ श्रीलङ्कन साथीको, यो पनि श्रीलङ्कन साथीको, यस्तो छ हाम्रो। अनि यो चाहिँ हाम्रो गार्डन, फुलबारी है, फुलबारी। यो पछि यस्तो हुन्छ, त्यति देख्न सक्नुहुन्छ। यो चाहिँ यो, तर हामी यहाँ फुलसुल पनि रोप्दैन, के रोप्छ हामीले, काम गर्ने यहाँ टाइमै हुँदैन, के के हो यहाँ टाइमै हुँदैन। वहाँनिर बुढी मान्छेले देख्न सक्नुहुन्छ, खतरा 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 कोसेर्दैछ, के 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 कोसेरेको सुकिसके जस्तो छ यो गम्बुटमा कसम। लास्ट महँगो गम्बुट हो नि, लास्टै महँगो छ यार, के गर्ने, यसलाई राख्नुपर्छ नेक्स्ट इयरको लागि, अर्को वर्षको लागि पनि काम लाग्छ। घाँस दाउरा गर्दाखेरि, नेपालमा हुँदा घाँस दाउरा गर्दाखेरि मेलापात जाँदाखेरि लगाउने खालको गम्बुट हो क्या, त्यस्तै गम्बुट। तर यो भित्र चाहिँ एकदम राम्रो छ, ओरिजिनल हो नि यो त, आमा हो लास्ट महँगो छ यार। यसलाई सुकाउँ बेलुकासम्म घाम लागिरहेको छ आज, घाम पनि यहाँ माथि आइसकेको छ, यस्तो आइसक्यो। हावा पनि हल्का चलिरहेछ, आनन्दको दिन छ यार आज चाहिँ, महाकसम लास्टै आनन्दको दिन छ हौ। हाम्रो यहाँ यार घाम नपरेर होला हिउँ यहाँ पग्लेकै छैन, देख्न सक्नुहुन्छ। यता यो त पग्लिनै बाँकी छ, यत्रो न छ है, यस्तो यस्तोमा चाहिँ पग्लिसकेको छ, यस्तो यस्तोमा चाहिँ। अनि यस्तो देख्न सक्नुहुन्छ नि आमा होइन, यस्तो छ घामहरू, आकाश त एकदम राम्रो छ। यी मेरो कपडा सुखावै ऊ त्यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ है घाममा कपडा सुखावै 6 महिना पछाडिको मेरो। आज चाहिँ आरामले बसिदिने हो, कहीँ नजाने हो, रुममै बस्नु पऱ्यो यार। भोलिदेखि फेरि काम जुत्तो छ होइन, पर्सि त क्लास पनि छ, गाह्रो छ। यस्तो छ साथीहरू,